मान्छेले आयोजना गरेर कराएको चिच्याएको जागृति 2 दिन मात्रै टिक्छ, तर पवित्र आत्माले दिनुभएको आत्मिक जागृति चाहिँ हामी यस धरतीमा छौन्जेलसम्म, मण्डली ख्रीष्टले आकाशमा उठाई नलगुन्जेलसम्म मण्डलीमा रहिरहन्छ। हामीलाई ख्रीष्टको दोस्रो आगमन हुँदाखेरि ख्रीष्टलाई भेट्न जाने बेलासम्मको आत्माको आत्मिक जागृतिको आवश्यकता छ। यो एक दिनको आत्मिक जागृतिको त्यो त यहाँ यसो आनन्द गर्नको लागि मात्रै यहाँ गरेको जस्तो मलाई लाग्छ। त्यस कारणले धेरै मण्डलीहरू, इसाईहरू र प्रचारक आत्मिक जागृतिको लागि पुकार्ने गर्छन्, आयोजना गर्ने गर्छन्, किनभने यसले सम्पूर्ण राष्ट्रलाई साथै एउटा सिङ्गो पुस्तालाई यसले परिवर्तन गर्छ आत्मिक जागृतिले। त्यस कारणले तिनीहरूले ख्रीष्टलाई कमजोर पार्छन् भन्ने सोचेर धन्य पवित्र आत्मालाई चाहिँ उनीहरूले प्रचार गर्न वा सम्मान गर्न डराउँछन्, पवित्र आत्माको चर्चा परिचर्चा गर्न डराउँछन्, पवित्र आत्माको भरपुरीको कुरा गर्छन्, तर बप्तिस्माको कुरो उनीहरूले गर्दैनन् र भरिरहने कुराको बारेमा पनि चर्चा गर्दैनन्। बप्तिस्मा लियो, अन्य भाषा बोलो, अगमबाणी बडबडायो, सकियो, त्यतिमै सीमित हुन्छ। तर त्यो मात्रै आत्मिक जागृतिको चिन्हहरू होइन। त्यस कारणले गर्दाखेरि आत्मिक जागृतिले व्यक्ति व्यक्तिलाई परिवर्तन गर्छ, मण्डली मण्डलीलाई परिवर्तन गर्छ, समाज समाजलाई परिवर्तन गर्छ, गाउँ र जिल्लालाई परिवर्तन गर्छ, सिङ्गो देशलाई परिवर्तन गर्छ। नागाल्यान्डको इतिहासको बारेमा मलाई थाहा छ, किनकि म नागाल्यान्डमै क्रिस्चियन भएँ, नागाल्यान्डमै पढेँ, धेरै समय मैले नागाल्यान्डमा बिताएँ। 1962-63मा जब नागाल्यान्डमा पवित्र आत्माको जागृति आयो, जाँडका भट्टीहरूबाट मातेका ती जडियाहरू रुँदै कराउँदै पश्चाताप गर्दै जाँड खाने भट्टीबाट लडबडाउँदै सडकमा आएर छाती पिटी पिटिकन चर्चको दैलोमा गएर टाउको ठोकी ठोकिकन रुँदै कराउँदै पश्चाताप गरे। त्यसपछि 1972-73मा अर्को पवित्र आत्माको जागृतिको लहर आयो। त्यतिखेर हजारौं मानिसहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरे। एक ताका नागाहरू भनेको मान्छेको टाउको काटेर टाउकोलाई ल्याएर आफ्नो घर दैलोमा मान्छेको टाउको माला बनाएर दैलोमा राखेर उनीहरूले आफ्नो शान मान प्रदर्शन गर्ने मानिसहरू। जब पवित्र आत्माको जागृति आयो, दोस्रो लहरको जागृति जब आयो, तब नागाहरू, जाँड खाने फटाहरू, मान्छे मार्ने, कुट्ने, लुट्ने, धुत्ने ती फटाहरू सबै सडकमा निक्लेर रुँदै कराउँदै चर्चतिर दौडिँदै गएर पश्चाताप गर्दै मण्डली भरि भराउ भयो। मण्डलीका आकारहरू बढायो, मण्डलीहरू विस्तृत रूपमा बढेर गए। कतिवटा मण्डलीहरू फुटे, कोही अन्य भाषा बोल्ने, कोही अगमबानी बोल्ने, कोही नबोल्ने, विभिन्न तहको क्रिस्चियनहरू समूह त्यहाँ देखा परेर मण्डली विभाजन भएर गयो। कोही ब्याप्टिस्ट भयो, कोही रिभाइभल भयो, कोही एजी भयो, कोही पेन्टिकोस्टल भयो, कोही के भयो। मण्डली जसरी विभिन्न नामले परिचालित भयो, त्यसै गरिकन मण्डली विभिन्न ठाउँमा स्थापना भयो। नागाल्यान्डभरि अहिले जुन डाँडामा तपाईँले हेर्नुहुन्छ त्यही डाँडामा विशाल चर्च र ठुलो क्रुस तपाईँले झल्किराखेको देख्नुहुन्छ। अनि त्यहाँबाट उनीहरूले 1990तिर सायद मलाई लाग्छ, त्यो एक म नेपालतिर आइसकेको थिएँ त्यतैतिर जस्तो लाग्छ, नागाल्यान्डका सबै क्रिस्चियनहरू मिलेर एउटा अभियानलाई सुरु गरे उनीहरूले, एनएमएम भनेर, नागाल्यान्ड मिसनरी मुभमेन्ट भनेर, एनएमएम भनेर चाहिँ उनीहरूले एउटा अभियान सुरु गरे। अनि उनीहरूले त्यो अभियानको लक्ष्य चाहिँ के थियो त भन्दा 2000 एडीसम्ममा संसारका विभिन्न मुलुकहरूमा 10,000 मिसनरीहरू नागाल्यान्डबाट पठाउनुपर्छ भनेर उनीहरूले चाहिँ नागाल्यान्ड मिसनरी मुभमेन्ट भनेर अभियान सुरु गरे। जागृतिको परिणाम त्यस्तो हुन्छ। जागृतिको परिणाम चर्चभित्र मात्रै सीमित रहँदैन। मैले अघि नै भनिहालेँ, व्यक्ति परिवर्तन हुन्छ जागृतिले, समाज परिवर्तन हुन्छ, मण्डली परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, अनि त्यहाँबाट परमेश्वरको महिमा हुन्छ। त्यस कारणले हामी जुन गाउँमा छौँ, जुन ठाउँमा छौँ, हामीले यस्ता जागृतिका कार्यक्रमहरू गर्दै गर्दाखेरि हामीले किन यो जागृति कार्यक्रम गरेका हौँ, के परिवर्तन ल्याउनको लागि हामीले यो जागृतिको कार्यक्रमको आयोजना गरेका हौँ, त्यसको स्पष्ट लक्ष्य हुनुपर्छ। अनि मात्रै त्यो लक्ष्य प्राप्ति हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज धेरै मण्डलीहरूमा पवित्र आत्मा जसले जागृति दिनुहुन्छ, ल्याउनुहुन्छ, जो चाहिँ जागृतिको स्रोत हुनुहुन्छ, उहाँको बारेमा मानिसहरूले चर्चा परिचर्चा गर्न डराउँछन्। त्यसैले पवित्र आत्मा को हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ भनेर जान्न पनि धेरै आवश्यक छ आजका मण्डलीहरूलाई। तपाईँलाई म एउटा कुरो याद दिलाउँछु। तपाईँहरू पास्टरहरू हुनुहुन्छ, प्रभुका सेवकहरू हुनुहुन्छ, धेरै वर्ष अगाडिदेखि क्रिस्चियनहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा भइराखेकै कुरो होला, तर पनि म तपाईँहरूलाई याद दिलाउन चाहन्छु कि छुटकारा अथवा रिडेम्सन सुरुमा परमेश्वर पिताद्वारा योजना गरिएको थियो। संसारका पापी मानिसहरूलाई छुटकारा दिने, उद्धार दिने, मुक्ति दिने यो महान योजना चाहिँ परमेश्वर पिताद्वारा आयोजना गरिएको थियो अथवा योजना उहाँले गर्नुभएको थियो। यो योजनालाई कसले पुरा गर्यो तपाईँलाई थाहा छ? यो रिडेम्सनको अथवा छुटकाराको योजनालाई चाहिँ पुरा गर्नुको निम्ति परमेश्वरका पुत्रको व्यक्तिगत व्यक्तिमा चाहिँ प्रदान गरियो। यीशु ख्रिस्ट यस धरतीमा आउनुभयो अनि परमेश्वरले जुन छुटकाराको योजना गर्नुभएको थियो, यीशु ख्रिस्ट यस धरतीमा आउनुभयो। यीशु ख्रिस्टले आफ्नो रगत क्रुसबाट बगाएर उहाँले त्यो छुटकाराको योजनालाई उहाँले पूर्णता दिनुभयो। छुटकारा चाहिँ प्रभु यीशु ख्रिस्टले ल्याउनु भयो। हामी जतिले यीशु ख्रिस्टलाई विश्वास गरेका छौँ, जतिले उहाँलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेका छौँ, हामीले छुटकारा पाइसकेका छौँ। रोगबाट छुटकारा, शोकबाट छुटकारा, विभिन्न प्रकारको अशान्तिबाट छुटकारा, भूत प्रेत शैतान र त्यसका बन्धनहरूबाट छुटकारा, अज्ञानता र मूर्खताबाट छुटकारा, धर्म कर्म र रीतिथिति र पूजा पाठका ती सबै झुटो संस्कारबाट हामीले छुटकारा पाइसकेका छौँ। यो कसमा सम्भव भयो? यीशु ख्रिस्टमा सम्भव भयो। अनि त्यसपछि छुटकारा अथवा रिडेम्सन अब पवित्र आत्माद्वारा लागू गरिएको छ। उहाँले यो छुटकारा हामी हरेक व्यक्तिहरूद्वारा अर्को व्यक्तिमा सार्दै लाने काम उहाँले गर्नुहुन्छ। मैले आफै सुसमाचार सुनेर म त्यत्तिकै भुइँफुट्टा क्रिस्चियन भएको होइन। कुनै एउटा नयाँ जन्म पाएको पवित्र आत्माले भरिएको एउटा क्रिस्चियनले मलाई सुसमाचार सुनायो अथवा एउटा पुस्तिका दियो, मैले त्यो पढेँ, त्यो पढ्दै जाँदाखेरि त्यो वचन मसँग बोल्यो, मैले विश्वास गरेँ, मैले ग्रहण गरेँ, बप्तिस्मा लिएँ, क्रिस्चियन भएँ। अनि त्यहाँबाट फेरि म पनि त्यसै गरिकन मानिसहरूलाई सुसमाचार सुनाउँदै हिँड्न थालेँ अनि मद्वारा अरू धेरै मानिसहरूले प्रभुलाई पाए। यो सबै कुरो पवित्र आत्माले तपाईँ र हामी मार्फतबाट गर्नुभएको कुरो हो। यसकारण छुटकारा सुरुमा परमेश्वर पिताद्वारा योजना गरिएको थियो। छुटकारा परमेश्वरको पुत्रको व्यक्तित्वमा प्रदान गरियो। छुटकारा अब पवित्र आत्माद्वारा लागू गरिएको छ र पवित्र आत्माले हामी हरेकलाई छुटकारा दिने काम गरिरहनु भएको छ। पवित्र आत्माको सर्वोच्च काम, पवित्र आत्माको सबैभन्दा महत्त्वपूर्ण ठुलो काम भनेको यीशुलाई प्रकट गर्नु हो। यीशुलाई प्रकट गर्नु हो। पापीहरूलाई यीशुतिर आकर्षित गर्नु हो। पापीहरूलाई यीशुलाई प्रेम गर्ने बनाउनु हो। पवित्र आत्माले पहिले यीशुलाई हेर्नको लागि अन्धा आँखाहरू खोलिदिनुहुन्छ। जसरी तपाईँले बर्तमाईको आँखा खोलिएको कुरो हामी पाउँछौँ नि, हो, आँखा खोलिदिनुहुन्छ, हाम्रो आँखा खुले। त्यसपछि यीशुको आवाज सुन्न बहिरा कानहरू खोलिदिनुहुन्छ। अनि यीशुलाई सिंहासनमा राख्नको लागि बन्द हृदयहरू र दिमागहरूलाई उहाँले खोलिदिनुहुन्छ। आज हाम्रो बन्द हृदय र दिमाग खोलिएको छ, बन्द कान, बहिरो कान खोलिएको छ, हाम्रो के अरे अन्धो आँखा खोलिएको छ। आज हामी देख्ने भएका छौँ, चिन्ने भएका छौँ, सुन्ने भएका छौँ, यीशु ख्रिस्टलाई हृदयभित्र राख्ने भएका छौँ। यो सबै कुरो केले सम्भव भयो? पवित्र आत्माको भरपुरी र पवित्र आत्माको त्यो अद्भुत कामले भएको हो। यसकारण यस पृथ्वीमा धेरै मानव शिक्षक र प्रचारकहरू छन्, तर पवित्र आत्मा मात्र परमेश्वरद्वारा नियुक्त गरिएको प्रचारक र साँचो शिक्षक हुनुहुन्छ। यहाँ जतिसुकै म चिच्याउँ कराउँ, म तपाईँको हृदयलाई खोल्न सक्दिनँ। मैले बोलेको वचनले तपाईँको मस्तिष्क केही कुराले भरिएला, तर पनि शान्तिले भरिँदैन। त मैले बोलेको कुरोले तपाईँको मन केही क्षणको लागि परिवर्तन होला, तर तपाईँको जीवन परिवर्तन हुँदैन, किनकि म मानव शिक्षक हुँ, मानव प्रचारक हुँ। तर जब पवित्र आत्मा स्वयंले प्रचार गर्ने र शिक्षा दिने काम गर्नुहुन्छ नि, त्यसले अमूल परिवर्तन ल्याउँदछ। यस कारणले गर्दाखेरि हामीले पवित्र आत्मालाई मण्डलीमा स्थान दिनुपर्छ। मण्डलीलाई अधिकार गर्ने हक, जिम्मेवारी पवित्र आत्मालाई दिनुपर्छ। पास्टरको हक र अधिकारमा चल्ने मण्डलीहरूमा आत्मिक जागृति आउन धेरै गाह्रो छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुरो पनि याद गरिरहनुपर्छ। यस कारणले चाहिँ हैन, यीशुलाई सिंहासनमा राख्न, जसलाई यीशुले छुटकारा दिनुभयो, जसलाई उहाँ आफैले ख्रीष्टको लागि छाप लगाउनु भयो, पवित्र आत्माले हामीलाई ख्रीष्टमा लानुभयो, पवित्र आत्माले हामीलाई ख्रीष्टको हौँ भनेर यहाँ छाप लगाउनु भयो। पवित्र आत्माको छापले गर्दा हामी क्रिस्चियन भनेर चिनिएका हौँ। क्रिस्चियन धर्म लिएको कारणले गर्दा क्रिस्चियन भएका होइनौँ, बाइबल बोकेर हिँडेको कारणले क्रिस्चियन भएका होइनौँ, क्रिस्चियन कार्यक्रमहरूमा यसरी जम्मा भएको कारणले गर्दा हामी क्रिस्चियन भएकाहरू होइनौँ। तर हामीलाई पवित्र आत्माले यो ख्रीष्टको हो भनेर छाप लाउनु भएको छ। यसकारण हामी ख्रीष्टका हौँ। शैतानले तपाईँको र मेरो हृदयमा पवित्र आत्माको छाप देख्नुपर्छ, अनि मात्रै शैतान डराउँछ। हामी शैतानसँग डराउँछौँ, हामी शैतानसँग डराउँछौँ। किन भन्दाखेरि पवित्र आत्माको छाप यहाँ छैन। पवित्र आत्माको छाप यहाँ हुनु पर्यो। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्माको छाप लाउने काम उहाँको सबै मानव प्रचारक र शिक्षकहरूलाई ख्रीष्ट चिनाउन र महिमा दिन उहाँलाई सहयोग गर्न पवित्र आत्माद्वारा नियुक्त गरियो। यसकारण हामीले जति धेरै धन्य पवित्र आत्मालाई हामीमा काम गर्ने अनुमति दिन्छौँ, उति नै उहाँले सबैका प्रभुको रूपमा नियुक्त गरेर हामीमा यीशुको महिमा गर्नुहुनेछ। त्यसो भए हामी किन पवित्र आत्माको सम्मान गर्न डराउँछौँ? किन पवित्र आत्माको बारेमा चर्चा परिचर्चा गर्न डराउँछौँ? किन पवित्र आत्मालाई व्यक्तिको रूपमा चिन्दैनौँ? हामी केवल शक्तिको रूपमा मात्रै पवित्र आत्मालाई लिइरहेका हुन्छौँ। पवित्र आत्मा शक्ति मात्रै होइन, उहाँ एउटा व्यक्ति हो। त्यसकारण पवित्र आत्मालाई हामी मण्डलीमा शक्तिको रूपमा प्रभाव भएको देख्न चाहन्छौँ, तर व्यक्तिको रूपमा मण्डलीलाई शासन गरेको चाहिँ हामी देख्न चाहँदैनौँ। मण्डलीको स्वामी, मण्डलीको अधिकार, मण्डलीको सबै हक पवित्र आत्मामा हुनुपर्छ। त्यस कारणले पवित्र आत्माको आत्मिक जागृतिको अभियानका जागृति ल्याउने, जब हामी विश्व इतिहास पढ्छौँ, क्रिस्चियन इतिहास, त्यहाँ पवित्र आत्माको जागृतिको धेरै धेरै इतिहासहरू हामी पढ्न पाउँछौँ। अनि ती इतिहासमा हामीले हेऱ्यौँ भने आत्मिक जागृतिका अभियानका सबै अगुवाहरूले पवित्र आत्माको बप्तिस्मा लिएका, पवित्र आत्माले भरिएका र पवित्र आत्माद्वारा नियन्त्रित भएका मानिसहरू नै थिए भनेर हामी देख्दछौँ। म तपाईँहरूलाई दुई चारजना ती व्यक्तिहरूको बारेमा यहाँ पढेर सुनाउँछु, तपाईँले याद गर्नुहोला। हो, ती व्यक्तिहरू को को हुन्? ओसवाल्ड जे स्मिथ भन्ने व्यक्तिले उनले लेखेको एउटा रिभाइभल we need भन्ने एउटा पुस्तक लेखेका छन्। त्यो पुस्तकमा उनले यसरी लेखेका छन्, पवित्र आत्माले अहिले पनि प्रेरितहरूको दिनमा जस्तै वचनलाई सफल बनाउन सक्षम हुनुहुन्छ। पेन्टिकोसको दिनमा पत्रुसले जुन वचन बोल्यो र जुन वचनलाई पवित्र आत्माले सफल तुल्याउनु भयो र एकै दिनमा 3000 मानिसहरूलाई प्रभुमा ल्याउन त्यो वचनले काम गर्यो नि, त्यही पवित्र आत्मा अहिले पनि हाम्रो बीचमा पनि, हाम्रो मण्डलीमा पनि, हामीद्वारा पनि उहाँले त्यही काम गर्न सक्नुहुन्छ। तर त्यसको लागि हामी पनि ती 120 जना चेलाहरू जस्तै प्रार्थनामा समर्पित हुनुपर्छ। अझै उनी भन्छन्, उहाँले एक दुई आत्मा मात्रै होइन, सयौं र हजारौं मानिसहरूका आत्माहरू ल्याउन सक्नुहुन्छ। यो रिभाइभल we need भन्ने पुस्तकमा ओसवाल्ड जे स्मिथले लेखेको कुरो म भन्दैछु। हामी धेरै समृद्ध नहुनुको कारण यो हो कि प्रारम्भिक समयमा जस्तै शक्ति र शक्तिमा, पवित्र आत्माको शक्तिमा अथवा पवित्र आत्मा शक्तिमा हामीमा बास गर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि हामी प्रारम्भिक कालको मण्डलीहरूले जस्तै काम गर्न सकिरहेका छैनौँ भनेर उनी भन्छन्। अर्को एकजना सीएच स्पर्जन भन्ने एकजना महान प्रभुको सेवकले यसो भनेका छन्, यदि हामीसँग पवित्र आत्माको शक्तिको छाप लगाइएको सेवकाई छ भने, सुन्नुहोस् है उनले भनेको वाक्य, यदि हामीसँग पवित्र आत्माको शक्तिको छाप लगाइएको सेवकाई छ भने यसले प्रतिभाको बारेमा धेरै कम संकेत गर्छ। भन्नुको मतलब यदि पवित्र आत्माको शक्तिले छाप लगाएको सेवकाई छ भने मेरो ट्यालेन्ट, मेरो ज्ञान, मेरो बुद्धि, मेरो तौर तरिका त्यसको कुनै महत्त्व छैन भनेको हो। यदि पवित्र आत्माले छाप लगाइएको सेवकाई छ भने ज्ञानी, मानी, बुद्धिमानी, धनी हुनु पर्दैन। पत्रुसले कति पढेको थियो? पत्रुससँग कति धन थियो? पत्रुस कुन विद्वानको पंक्तिमा गनिन्थ्यो? अनपढ गवार भन्छ नि हिन्दीमा, अनपढ गवार थियो, कालो अक्षर भैँसी बराबर थियो उसको लागि। र जब पवित्र आत्माको शक्तिको छाप पर्यो तब त्यही गवारले हजारौं मानिसलाई प्रभुमा ल्यायो। त्यो समयको संसारलाई उलट पुलट गर्ने कामको नेतृत्व उसले गर्यो। यसकारण आज तपाईँ र म यो समाजमा छौँ, यो समाजका मानिसहरूलाई उलट पुलट पारेर मण्डलीमा डोर्याउने काम चाहिँ तपाईँहरू र मेरो जीवनबाट हुनुपर्छ। तर दुःख लाग्दो कुरो मैले भन्नै पर्छ, किनकि मैले सुने, मैले देखेँ, हामीले प्रयत्न गऱ्यौँ मिलाउनलाई, हैन। हाम्रो यहाँ भएका 16-17वटा मण्डलीकै बिचमा चाहिँ मण्डली नै उथलपुथल भइरहेको छ। यो दुःख लाग्दो कुरो हो। यो पवित्र आत्माको काम होइन, यो शैतानको काम हो। घमण्ड, अहंकार परमेश्वरको आत्माबाट आउँदैन, यो त दुष्ट आत्माबाट, भूत आत्माबाट, शैतानिक आत्माबाट आउने कुरा हो। यस कारणले गर्दाखेरि खुदुनाबारीका दुईटै समूहका क्रिस्चियन समुदायले यो कुरो बुझ्नुपर्छ कि हामीलाई पवित्र आत्माले चलाइरहनु भएको छैन। यस घडी हामीलाई दुष्ट आत्माले हामीलाई अहंकारी र घमण्डी बनाइराखेको छ। हामी झुक्नुपर्छ, निहुर्नुपर्छ, नम्र हुनुपर्छ, पश्चाताप गर्नुपर्छ, प्रभुमा फर्किनुपर्छ भन्ने कुरो चाहिँ सम्झिनुपर्छ। र यो समाज यहाँ भएका मण्डलीहरूलाई एकत्रित बनाउने प्रयत्न गर्नुपर्छ। मेजोरिटी यतापट्टि छ, यो मेजोरिटीको जिम्मेवारी हो। अब उनीहरूलाई कसरी हुन्छ, झुकेर हुन्छ कि झुकाएर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई पनि यो एउटै समूहमा ल्याउने, एउटै बनाउने जिम्मेवारी चाहिँ तपाईँहरूले यो काम गर्नुपर्छ। पवित्र आत्माले त्यो कुरो सम्भव तुल्याउनुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हो, यहाँ आत्मिक जागृतिको अभियानको सबै अगुवाहरू पवित्र आत्माद्वारा बप्तिस्मा लिएका गवाही उनीहरूले दिन्छन्। यहाँ दुई चारजना पवित्र आत्माको बप्तिस्माको गवाही दिने व्यक्तिहरूको बारेमा म चर्चा गर्छु, तपाईँले सुन्न सक्नुहुन्छ। जोन वेस्ली, जो चाहिँ मेथोडिस्ट चर्चका संस्थापक हुन्, लगभग 1700 शताब्दीतिरको कुरो हो। उनी बेलायतको एउटा एङ्ग्लिकन चर्चको एउटा साधारण प्रचारकको रूपमा चार्ल्स वेस्ली र जोन वेस्ली दाजुभाइहरू अमेरिकामा मिसनरी भएर गए। निकै वर्ष उनीहरूले त्यहाँ मिसनको काम गरे, तर एउटा आत्मा पनि जित्न सकेनन् उनीहरूले। त्यस कारण उनीहरूको आफ्नो मण्डलीले उनीहरूलाई असफल मिसनरीको रूपमा उनीहरूलाई फिर्ता बोलाउने काम गर्यो। अनि त्यतिखेर हवाईजहाजहरू त्यति थिएनन्, सायद छँदै पनि थिएन होला। उनीहरू जहाजमा चढेर यता फर्केर आउँदै गर्दाखेरि जहाजमा मोरोभियन भन्ने क्रिस्चियन समूहसँग उनीहरूको भेटघाट भयो। अनि ती मोराभियनहरूले बिहान बिहान उनीहरू चाहिँ आपसमा समुद्रमा जहाजभित्रै बसेर उनीहरूले चाहिँ बाइबल पढेर बिहान बिहानको आराधना सेवा अथवा डिभोसन गर्दा रहेछन्। अनि जोन वेस्लीका दाजुभाइ पनि तिनै मोरोभियनहरूको त्यो आराधना सङ्गतिमा बसे। अनि प्रत्येक बिहान उनीहरूले 2 महिना 3 महिना कति महिना लाग्थ्यो आइपुग्नुलाई, उनीहरू त्यो जहाजमा बसेर ती मोराभियन क्रिस्चियन समूहले गरेको आराधना सङ्गतिमा बसेर प्रभुको वचन पढ्दै गर्दाखेरि, त्यहाँ पढ्दै गर्दाखेरि जोन वेस्लीलाई आभास हुन्छ कि मैले त नयाँ जन्मै पाएको छुइनँ, त कसरी मबाट काम हुन्छ? कति वर्ष पुरानो क्रिस्चियन मण्डलीले उसलाई चाहिँ पुरानो क्रिस्चियन, परिपक्व क्रिस्चियन, आत्मिक क्रिस्चियन भनेर चाहिँ इङ्ल्यान्ड के अरे अमेरिकामा मिसनरी पठाएको मान्छेले मैले त नयाँ जन्मै पाएको रहेछु भन्ने बुझ्यो। अनि त्यहाँबाट उसले प्रार्थना गर्छ अनि त्यही जहाजभित्र नै उसले पवित्र आत्माको छुवाई पाउँछ। ऊ फर्केर आउँछ, उसलाई फेरि अमेरिका फर्केर जान दिँदैन किनकि असफल भएर आएको मान्छे भनेर। तर पनि उसले प्रार्थना गर्छ अनि त्यहाँबाट केही समय जान्छ अनि फर्केर आएर अनि त्यतिखेर बेलायतमा एक प्रकारको क्रान्ति चलिरहेको थियो, धेरै रक्तपात भइरहेको थियो। त्यस्तो बेलामा उसले प्रभुको वचन प्रचार गर्न सुरुवात गर्छ अनि त्यहाँबाट बेलायतमा एक प्रकारको क्रान्ति ल्याउँछ उसले।
अनि पछि गएर उसले गल्ली गल्लीमा, सडक सडकमा, खुल्याम खुला, कोही बेला घोडामा चढेर, कोही बेला त्यत्तिकै टापुमा डाँडातिर बसेर उसले चाहिँ सुसमाचार प्रचार गर्न थाल्यो। अनि धेरै मानिसहरूको आत्मा बचायो, धेरै मानिसहरूले प्रभुलाई विश्वास गरे। अनि उसले सेवा सङ्गति गर्ने तौर तरिकाहरू उसले आफ्नै प्रकारको नीति नियमहरू बनाएर चाहिँ उसले एकदमै सिस्टमेटिक ढङ्गले प्रभुको सेवा आराधना गर्ने, वचन बोल्ने, प्रार्थना गर्ने कुराहरू चाहिँ नीति नियम बनायो। अनि उसले कुनै पनि त्यस्तो नाम दिएको थिएन। अनि सबै अरू क्रिस्चियनहरूले, एङ्ग्लिकनहरूले, मोराभियनहरूले, त्यतिखेर अरू क्रिस्चियन समूहहरू थियो, ती समूहहरूले हेरेर यो जोन वेस्लीले के गर्छ हौ, यसले त जे पनि गर्छ सबै एकदमै मेथड अनुसार गर्छ, तरिका अनुसार गर्छ, यो मान्छेले बडा राम्रो छ हौ भन्न थाले। अनि त्यसो भन्दा भन्दै भन्दा भन्दै पछि गएर जोन वेस्लीले सुरुवात गरेको त्यो अभियानको नाम अरू क्रिस्चियनहरूले जोन वेस्लीको चाहिँ मेथड अनुसार, तरिका अनुसार गर्छ भनेर जोन वेस्लीले चाहिँ मेथोडिस्टको फाउन्डर भन्थे। जसरी हामी क्रिस्चियनहरूलाई पहिलो शताब्दीमा हैन अन्य जातिहरूले यिनीहरू चाहिँ क्रिस्चियनहरू हुन् भनेर नाम दिएका थिए नि अन्य जातिहरूले, ठिक त्यस्तै प्रकारले मेथोडिस्ट पनि जोन वेस्लीले नामकरण गरेको, जोन वेस्लीले न्वारन गरेको नाम होइन, यो अरू क्रिस्चियन समूहले गरेको दिएको नाम हो। त्यो व्यक्तिले यहाँ के भन्छ त भन्दाखेरि, बिहान लगभग 3 बजे तुरुन्तै जब हामी प्रार्थनामा जारी थियौँ, परमेश्वरको शक्ति शक्तिशाली रूपमा म कहाँ आउनुभयो। त्यही जहाजभित्रको अनुभवको कुरो गरेको उसले, बिहान लगभग 3 बजेतिर तुरुन्तै जब हामी प्रार्थनामा जारी थियौँ, परमेश्वरको शक्ति शक्तिशाली रूपमा म कहाँ आउनुभयो। त्यहाँबाट उसले नयाँ जन्म पायो, त्यहाँबाट ऊ नयाँ भयो, त्यहाँबाट उसले प्रभुको कामलाई फेरि गर्न थाल्यो। अनि उसले बेलायतमा क्रान्ति ल्यायो, परिवर्तन ल्यायो। आज मेथोडिस्ट भनेर नसुन्ने मान्छे कोही पनि छैन संसारमा। एउटा साधारण मान्छेको जीवनमा जब परिवर्तन आयो। त्यसै गरिकन अर्को हामीले हेऱ्यौँ भने डिएल मुदी भन्ने मान्छेको नाम यहाँहरूले सुन्नु भएको होला, डिएल मुदी हो। अनि उनले भन्छ, एक बिहान म प्रार्थना गरिरहेको थिएँ, परमेश्वरको आशीर्वाद अचानक बिजुलीको चमक जस्तै म माथि आयो, जसको निम्ति म महिनौदेखि सेवामा शक्तिको लागि भोकाएको र तिर्खाएको थिएँ। भोक र तिर्खाको कुरो यहाँ जाहेर गरेको छ उसले। ओहो त्यो दिन, ओहो कस्तो अचम्मको दिन, म यसको बयान गर्न सक्दिनँ। यो एउटा धेरै पवित्र घटना हो। म यसलाई बिरलै घटनाको घट्ने सन्दर्भ भन्दछु। त्यो सडकमा परमेश्वरको शक्तिले मलाई यति अचम्म रूपले लुकाएको जस्तो अनुभूति भयो। मैले परमेश्वरलाई उहाँको हात थाम्न अनुरोध गरेँ। परमेश्वरको हातले उसलाई समातेको जुन अनुभूति र जुन न्यानोपन, जुन एउटा ताप उसले पायो नि, उसले सायद सहन नसकेर होला उसले भन्छ परमेश्वरलाई, परमेश्वर तपाईँको हात थाम्नुहोस्। परमेश्वरले हामीलाई पनि त्यही आशिष, त्यही शक्ति, त्यही अनुभूति दिन चाहनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर तपाईँ र म पनि यी व्यक्तिहरूले जस्तै घुँडामा गएर प्रार्थना गर्नुपर्छ, नत्र भने त्यत्तिकै कार्यक्रम आयोजना गरेर आत्मिक जागृति आउँदैन। यस कारणले हामीले यो कुरो बुझ्नुपर्छ। अझै अर्को एकजना चार्ल्स जी फेन्नी भन्ने व्यक्तिले भन्छन्, मैले पवित्र आत्माको शक्तिशाली बप्तिस्मा पाएको थिएँ। पवित्र आत्मा मेरो शरीर र आत्माको माध्यमबाट, शरीर र आत्माको बीचबाट भएर जाने जस्तो गरी म माथि अवतरण हुनुभयो। मैले बिजुलीको छाल जस्तै प्रभाव महसुस गर्न सकेँ र मैले भने, प्रभु अब म सहन सक्दिनँ। जुन जुन व्यक्तिहरूले पवित्र आत्माको छुवाई पाएर उनीहरूको नेतृत्वमा ती मुलुकमा, त्यो समाजमा, ती जातिमा जागृतिको अभियान चल्यो नि, ती व्यक्तिहरूले गरेको अनुभूतिलाई तपाईँले विचार गर्नुहोस् त। हामी कस्तो छौँ? हामी कस्तो छौँ? हामीले के अनुभव गरिराखेका छौँ? के हामी पदको लागि लडिराखेका छौँ? पैसाको लागि लडिराखेका छौँ? अनि कहाँबाट जागृति आउँछ हाम्रो बीचमा? यस कारणले गर्दाखेरि अर्को एकजना व्यक्तिले भन्छन्, इभान रोबर्ट भन्छन्, मैले मेरो छातीमा एउटा जीवित शक्ति आएको महसुस गरेँ। यो बढ्दै गयो र म लगभग फुट्दै थिएँ। मैले मेरो अगाडिको सिटमा दगुरेर गएर घुँडा टेकेँ। आँसु र पसिना स्वतन्त्र रूपमा मबाट बगिराखेको थियो। मैले सोचेँ रगत बगिरहेको थियो।
पवित्र आत्माको शक्तिको जब उसले छुवाई पायो, उसले त्यो अनुभव उसले यहाँ प्रकट गर्छ। त्यस हुनाले मैले अघि नै भनिहालेँ, तर तपाईँको र मेरो बारेमा चाहिँ के छ गवाही? मण्डलीमा पदको लागि लडिराखेका छौँ, पैसाको लागि लडिराखेका छौँ, को ठुलो हुने र को सानो हुने विषयमा लडिराखेका छौँ। हामीले त त्यही लडेको, झगडा गरेको, तानातान गरेको, हानहान गरेको कुरा स्मरण गर्नु बाहेक अरू के छ हाम्रो क्रिस्चियन इतिहासमा, हाम्रो क्रिस्चियन जीवनको इतिहासमा? हामीले पनि यस्तो आशिषको इतिहास रच्नु पर्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसको लागि हामी प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो। प्रार्थना भनेको कुरो नि अगमबाणी भन्दा पनि, प्रचार भन्दा पनि महत्त्वपूर्ण कुरो हो। यहाँ तपाईँले ठुल्ठुला वक्ताहरू ल्याएर तपाईँले यहाँ भाषण छाट्न लगाउनुहोस्, हुनेवाला केही पनि छैन। तर चारजना व्यक्तिले यहाँ आएर दिनहुँ घुँडा टेकेर प्रार्थना गर्न थाल्नुहोस्, जागृति तपाईँहरूकै बीचबाट, तपाईँहरू मार्फत नै जागृतिको आगो सल्केर जानेछ। मैले सुन्दै थिएँ अर्को समूहले के अरे एकजना प्रेरितलाई बोलाएको छ अरे, के हो नाम त्यति आउँदैन मलाई, के अरे ध्रुव शिष्य प्रेरितलाई बोलाएको छ अरे। प्रेरित बोलाउनुहोस्, अगमवक्ता बोलाउनुहोस्, प्रचारक बोलाउनुहोस्, पास्टर बोलाउनुहोस्, शिक्षक बोलाउनुहोस्, रेभरेन्ड बोलाउनुहोस्, डाक्टर बोलाउनुहोस्, मास्टर बोलाउनुहोस्, जोसुकै बोलाउनुहोस्, तिनीहरूद्वारा पवित्र आत्माको जागृति आउँदैन मण्डलीमा। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्माको जागृति भनेको त पवित्र आत्माद्वारा नै आउने हो, पवित्र आत्माले नै ल्याउने हो। त्यस कारणले गर्दाखेरि हो बोलाउनु पर्छ। हामी संसारमा छौँ, हामीभन्दा अलिकति टाठा बाठा होलान्, जान्ने होलान्, दुई चार पद हामीले भन्दा बढी खाएका होलान्, भाषण छाट्न जान्ने होलान्, बोलाउनु पर्छ त्यस्तालाई पनि। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ हामीले पवित्र आत्मालाई बोलाउनु पर्छ। पवित्र आत्माले तपाईलाई परिवर्तन गर्नुहुन्छ, पवित्र आत्माले तपाईका पापहरूलाई धोइदिनुहुन्छ, पवित्र आत्माले तपाईका खराब कुरालाई डढाइदिनुहुन्छ, भस्म गराइदिनुहुन्छ र नयाँ मुना र नयाँ पाउला पलाउने बनाइदिनुहुन्छ। उहाँले डढाउनुहुन्छ, उहाँले नै पानी खन्याउनुहुन्छ र फेरि तपाईलाई जिउँदो बनाउनुहुन्छ। किनकि पवित्र आत्मा आगो मात्रै होइन, डढाउने मात्रै होइन, तर त्यही खरानीबाट नयाँ पाउला उत्पादन हुनुको लागि फेरि आशिषको झरी खन्याउने परमेश्वर उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले बोलाउनुपर्छ, नबोलाउनुहोस् भनेको होइन। मलाई बोलाउनु भयो गल्ती गर्नुभयो भनेको पनि होइन। उनीहरूले उसलाई बोलाएका छन्, तिनीहरूले नि बोलाउन नहुने थियो भनेको होइन। पर्छ, बोलाउनु पर्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरो पवित्र आत्मालाई स्थान दिनुपर्छ। अनि तपाईँ र म परिवर्तन हुन्छौँ। त्यति मात्र नभएर हामीले अर्को यतातिर हेर्दै गयौँ भने चाहिँ हो, हामीले हेर्दै गयौँ भने चाहिँ हामीले किन आज हामी यो अवस्थामा पुगेका छौँ, किन हामी शक्तिहीन भएका छौँ, किन हामी ती व्यक्तिहरूले जस्तो अनुभूति गर्न सकिरहेका छैनौँ त भन्दाखेरि बाइबलका दुईटा पद म तपाईँहरू बीचबाट नै कसैलाई पढ्न दिन्छु। दिदीबहिनीहरूले एकजनाले पढिदिनुहोस्, दाजुभाइहरूले पट्टिबाट एकजनाले पढिदिनुहोस्। अब म त्यति धेरै लामो कुरो गर्दिनँ, सक्न सक्न लागेँ। मर्कुसको होइन, लुकाको 24:49 पद पढिदिनुहोस् दिदीबहिनीहरूले।